सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसदको बर्खे अधिवेशन आह्वान गरेसँगै यसको तयारीमा सम्बन्धित पक्षहरू लागि परेका छन्। कम्तीमा सरकारको नीति तथा कार्यक्रम र बजेट पारित गर्नुपर्ने संसदको यो अधिवेशन आम नागरिकको लागि पनि चासोपूर्ण छ। त्योभन्दा महत्त्वपूर्ण कुरा संसदको औचित्य नै पुष्टि हुन नसकेको आक्षेपका बीच धेरैभन्दा धेरै कानुन निर्माण गरेर अर्को उदाहरण प्रस्तुत गर्नु छ। हिउँदे अधिवेशनमै कम्तीमा 40वटा विधेयक ल्याउन गृह कार्य गरेको सरकारले ती विधेयकलाई यो अधिवेशनमा दर्ता गर्ने योजना छ भने दुवै सभामा 26वटा विधेयक त विचाराधीन नै छन्। त्यस्तै 20वटा विधेयकको मस्यौदा तयार भइसकेको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले बताउँदा संविधान र सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित 117वटा कानुन बन्न बाँकी रहेकाले बजेट मात्रै पास गरेर अघि बढ्ने छुट यो अधिवेशनलाई छैन। तर हिउँदे अधिवेशनमै सहकारीको बचत अपचलनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको दावीसहित छानबिन समितिको माग गरेको प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस भने संसद नै चल्न नदिने मुडमा छ। आफूहरूको माग कसैको राजीनामा नभएको तर छानबिन समिति जस्तो साधारण माग पनि किन सरकार सुन्न तयार छैन भन्ने प्रश्नलाई पेचिलो बनाएको कांग्रेसले अघिल्लो अधिवेशन अन्त्यलाई समेत सरकार भागेको रूपमा भाष्य निर्माण गरिरहेको छ। त्यति बेलै बर्खे अधिवेशनमा हेरौँला भनेर प्रमुख सचेतक रमेश लेखकले चुनौती दिँदा लाजगाल राख्न भए पनि त्यसबाट पछि हट्न सक्ने अवस्थामा कांग्रेस देखिँदैन।
हिजो चाहिँ थुप्रै त्यस्ता छानबिन समितिहरू बनेका छन् जसले रिपोर्ट तयार गरेको छ। लागेको चाहिँ जुन दोष छ हैन, त्यो त दोषै कति ठाउँमा त ठहरिएको पनि त छैन नि। यदि रवि लामिछाने उहाँले गल्ती गर्नुभएको छैन भनेदेखि, उहाँ सही हुनुहुन्छ भनेदेखि त उहाँको लागि पनि राम्रो कुरा हो नि, किन तर्सेर भागिराख्नु पर्ने, त्यो मलाई थाहा छैन।
मुख्य कुरा त छानबिन समिति कांग्रेसको सत्ता फिर्तीसँग जोडिएको छ। समिति बने नैतिकताको आधारमा उपप्रधान तथा गृहमन्त्री लामिछानेले राजीनामा दिनुपर्ने दबाव बढ्दा त्यसैमा गठबन्धन फुटको आशा उसले देखिरहेको छ। उत्पन्न हुने अवस्थाकै आधारमा नयाँ कदम चाल्नुपर्ने अवस्थामा रहेको एमाले त्यही परिस्थिति कुरेर कांग्रेसलाई व्यवस्था नगरेको अवस्था छ भने यो मुद्दा महामन्त्रीबाट माथि पुगेर सभापति शेरबहादुर देउवाले नै उठाउन थालेका छन्। अर्कातर्फ यो बीचमा संसद सञ्चालनबारे छलफल गर्ने अवरोध हटाउने उपाय खोज्नेमा सरकार तथा सभामुखले नै सक्रियता नदेखाउँदा त्यसको युगोमा समेत कांग्रेस छ। संसद भनेकै प्रतिपक्षको भएको फाइदामा रहेको उसले विगतमा एमाले प्रयोग गरेकै बाटो नजिरका रूपमा प्रयोग गर्ने अर्को फाइदा समेत छ। त्यस्तै सडकमै पुग्न लागेको यो मुद्दाले नागरिकको पक्षमा रहेको जस समेत उसले पाउनेछ भने बजेट अध्यादेशबाट ल्याउन सक्ने गरी भाग्ने अवस्थामा सरकार पनि छैन। त्यसले उत्पन्न हुने अवस्थामा एमाले समेत घाटामा रहँदा उपनिर्वाचनमा रासोपाले भोगेको हारले पनि पुराना दल त हौसिएका नै छन्। तर रासोपाका नेताहरू भने अझै पनि भिडेरै जाने मुडमा छन्, जसले यो रसाकसीको मारमा अधिवेशन पर्ने खतरा अझ बलियो बनेको छ।
समिति बनाउने भनेको त्यो एउटा ठुलै कुरा हो, तर के भने तपाईँले आरोपैको भरमा यस्तो संसदीय समिति बनाउँदै जाने हो भने त किन रविको लागि मात्रै बनाउने त, त्यो सबैको लागि बनाउनु पर्यो नि। तपाईँ बोल्ने मान्छेहरू जति पनि छन् सबैको मलाई त आरोप लागेको छ नि त, चाहे तपाईँ शेरबहादुर देउवाजीको नाम नेपाली काङ्ग्रेसको जोसुकै भन्नुहोस्, एउटा संसदीय समिति नबनाऊ, एउटा फेयर, एउटा स्वतन्त्र एउटा पब्लिक कमिसन बनाऊ जसले यो सबै कुराको निर्कोल गर्छ भनेर नभनेको त होइन।
हुन त सरकारले एकैपटक महत्त्वपूर्ण 9वटा कानुन संशोधन गर्ने गरी अध्यादेश ल्याउने निर्णय गरेकोमा पनि कांग्रेसले आपत्ति जनाएको थियो। तर लगानी सम्मेलनलाई सहजता प्रदान गर्ने नाममा र राष्ट्रपतिको बाध्यताका रूपमा अध्यादेश जारी भए। यता बजेटका विषयमा समेत त्यो कुनै पार्टीको भन्दा माथिको विषय भन्दै पछि हट्न सक्ने आधार समेत कांग्रेसलाई छ। वास्तवमा संसद अवरोधको विषयलाई इज्जतको विषय नै बनाउन नहुने सन्दर्भमा यो सकारात्मक पक्ष पनि हो। तर आफूलाई चाहिएका विषयमा चोचोमोचो मिलाउने त नागरिकका मुद्दा मुखरित हुने अवसरमा मात्रै बन्देज हुने अवस्था आउने खतरा भने कायमै छ।